नगरपालिकाभित्र हामी जे गर्छौँ, जति खर्च गर्छौँ, त्यो सबै यो नेपाल सरकारले प्रोभाइड गरेको करबाट उठेको अनुदान र हामीले उठाएको करबाट उठ्छ, यसैबाट गर्ने हो। तपाईँहरूले 4 लाख रुपियाँ यहाँ हामीलाई चाहियो भनेको अर्थ त्यो कर चाहिँ असुली गरेर छिटो यहाँ आउनु पर्यो भनेको जस्तै हो।
कर राज्यले बासिन्दाहरूबाट लिने अनिवार्य तिरो हो। करलाई अनिवार्य तिरोको रूपमा राख्नुपर्ने हुन्छ र कर तिर्नु कर्तव्य हो। र सँगसँगै कर तिरिसकेपछि करदाताले कुनै किसिमको प्रतिफलको अपेक्षा पनि गर्दैन।
हामीसँग भएका झन्डै 15-20 करोड लुकेका करहरूलाई अब कसरी उठाउन सकिन्छ त? यहाँहरूको सुझाव मार्फत नगरपालिका र राजस्व शाखा यहाँहरूकै सुझाव अनुसार अब यी बाँकी रहेका करहरू उठाउनको लागि चाहिँ तयार र सहकार्य गरेर चाहिँ अगाडि बढ्छ।
करको कुरामा हामी यत्रो अघि नै भन्यौँ, कर सामान्य कुरा होइन। हामी सम्पत्ति कर उठाइरहेको छौँ, सम्पत्ति करको अभिलेखीकरण राम्रोसँग हुन सकेको छैन, एउटा सफ्टवेयर बनाउन सकिरहेको छैनौँ। सम्पत्ति करको सफ्टवेयर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 वडासम्मको सम्पत्ति कर अथवा व्यवसाय कर अथवा बहाल कर सबै कुरा चाहिँ जति जुनसुकै वर्ष तिरे पनि हेर्न मिल्ने सफ्टवेयर प्रणालीको विकास गर्न सकेनौँ भने भोलि कुनै मान्छेले तिरेको करको उसको खोस्टो हराउँदैमा राज्यले त्यो कर चाहिँ तैँले तिरेको होइन भन्नुपर्ने अवस्था आयो भने त्योभन्दा लज्जास्पद स्थिति कसको लागि हुन्छ?
कागजी झन्झटले मान्छेलाई एकदमै चाहिँ त्यस्तो भइरहेको अवस्था पाएको छौँ। कर किन तिर्ने त हामीले? त्यो त्यस्तो चाहिँ एउटा वातावरण चाहिँ कर तिर्दाखेरि यस्तो हुन्छ, नागरिकलाई के हुन्छ, तपाईँहरूको चाहिँ यो जस्तो उहाँहरूले भनिरहन्छ बाटो ढल पानीका कुरा, तपाईँले कर तिर्नुभयो भन्ने त्यो उहाँहरूलाई कर तिरे यो हुन्छ भन्ने अवधारणा गराउन सकिएन नगरपालिकाले। हामीले गराउन सक्नु पर्यो, जनचेतना नै हुन सकेन, नागरिकलाई यो कर तिर्यो भन्ने जनचेतना हुन सकेन।